झापा जिल्ला बिर्तामोडमा अवस्थित बिएनसी हस्पिटल र पूर्व अञ्चल क्यान्सर हस्पिटललाई सुरक्षा प्रदान गर्दै आइरहेको कन्काई सेक्युरिटी सर्भिस का जेनदार, मिहिनेती, अनुशासित, वफादारीका साथ ड्युटी गर्ने हाम्रो सेक्युरिटी बहिनी देवी पोख्रेल केही समयदेखि गम्भीर बिरामी भई बिएनसी हस्पिटलको आइसियुको बसाइपछि अहिले मेडिसिन वार्डमा रोगसँग लडिरहेको अवस्था छ। मानिसहरूका धेरै सपनाहरू हुन्छन्। जब मान्छे बिरामी हुन्छ उसको एउटा मात्रै सपना हुन्छ, म कसरी निको हुँ। उहाँको आर्थिक अवस्था निकै नै कमजोर, कोठा भाडाको बसाइ, उपचार गर्ने पैसाको अभाव भएकोले हामी सबै कन्काई सेक्युरिटी परिवार मिलेर चराइरहेको घाउमा मलमपट्टि लगाउने उद्देश्य लिएर केही आर्थिक रकम सहयोग गरौँ न भन्ने पवित्र उद्देश्य राखेर हाम्रो कन्काई सेक्युरिटी सर्भिसको कोर्सबाट 17,000, सेक्युरिटी सरोज भाइले व्यक्तिगत तर्फबाट 5,000, कन्काई सेक्युरिटी इन्चार्ज लगायत कन्काई सेक्युरिटी परिवारबाट भाइ बहिनीहरूबाट उठाइएको जम्मा रकम 43,450 रुपियाँ गरी टोटल रकम 65,450 भएको छ। उहाँको हस्पिटलबाट, यहाँ हस्पिटलबाट उहाँलाई पाउने स्टाफ सेवा सुविधा पाइ नै रहेको छ। हस्पिटलको सबै स्टाफहरूले नगद सहित उहाँलाई सहयोग गरि नै रहनु भएको अवस्था छ। सेवा नै धर्म हो, भगवान भनेकै ती महान मनहरू हुन्। हाम्रो सेक्युरिटी बहिनी देवी पोख्रेल रोगसँग लडिरहेको अवस्था छ। तपाईँ हाम्रो सानो सहयोगले नै बिरामी देवी पोख्रेललाई धेरै नै राहत मिल्नेछ। उहाँले नयाँ जीवन पाउने छिन्। सहयोग सेवाले नै भगवान, सहयोग र सेवाको भावनाले नै समाजमा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने कुरालाई मध्यनजर राख्दै हाम्रो कन्काई सेक्युरिटीका अनर डिकेन्द्र श्रेष्ठज्यूबाट पीडित देवी पोख्रेललाई हामी कन्काई सेक्युरिटी परिवारले एकमुष्ट उठाएको रकम 65,450 रुपियाँ हस्तान्तरण गरिदिनु हुन हाम्रो कन्काई सेक्युरिटी सर्भिसका चेयरम्यान श्री डिकेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
बिरामीलाई दिउँ है।
पकड तिमी यसो हात एक मुष्ट दिनु न, मुष्ट।
ल सानै होइन, हामी छौँ है यहाँ सम्पूर्ण परिवार, तिम्रो सबै साथी परिवार जस्तै हो, आत्तिनु हुँदैन, सबै लागेका छौँ हामी।
आज
कन्काई सेक्युरिटी मात्रै पनि होइन, सम्पूर्ण हस्पिटलको स्टाफहरू सबै लागेर तिमीलाई जोड जुलुम गरेको छ, आत्तिनु हुँदैन है। ल,
आज उहाँको डिस्चार्ज हुँदैछ, स्वास्थ्यमा केही सुधार भएको अवस्था पनि छ र हाम्रो कन्काई सेक्युरिटी परिवार उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। धन्यवाद।
धन्यवाद। ल, यसैसँग टपिस जोड्न मन लाग्यो, किनभने हामीले योभन्दा अलावा हामीले आज जसरी देवी पोख्रेल जुन अवस्थामा रहनु भएको छ, यसरी बिरामी पर्दाखेरि जति सक्दो हाम्रो एउटा टिमवर्कको भावना रहेछ भन्ने चाहिँ एउटा महसुस पनि भयो। किन एउटा कन्काई सेक्युरिटीमा यतिसम्म रहेछ कि बाहिर हाम्रो जति पनि सेक्युरिटी फोर्समा जति रहने कार्यरत रहने भाइहरूले यसरी डोनेसन गर्नु खोज्नु भनेको एउटा सबैको लागि एउटा हितको सोच्नु राम्रो कुरा हो। र उहाँलाई मात्रै नभएर कुनै पनि योभन्दा अगाडि पनि हामीले यो कन्काई मिसन भनेर हामीले एउटा युट्युब च्यानल खोलेका छौँ र यो युट्युब च्यानल मार्फत हामीले विभिन्न पीडित त्यस्तो गरिब दुखी असहाय कुनै पनि पीडित व्यक्तिहरूलाई हामीले घरसम्म पुगेर हामीले के त केही रकम प्रदान गर्दै पनि गएका छौँ र गरेर आइ पनि रहेका छौँ। र कुनै पनि बिरामी अवस्थामा रहेको बेला मृत्यु अवस्थामा पनि हामीले क्रिया बस्न नसक्ने व्यक्तिहरूलाई घरसम्म पुगेर हामीले के त केही रकमहरू प्रदान गरिरहेछौँ। र फेरि पनि यस्तो कसैलाई विपद आएको अवस्थामा कन्काई मिसन सधैँ तत्पर रहनेछ र सदाको लागि सेवाको लागि अटल रहनेछ। धन्यवाद।
के भन्छ त तिम्रो?
के छ भाइ तिम्रो भनाइ?
मेरो चाहिँ भनाइ यसो अब सबै कन्काई सेक्युरिटीले गरे पनि यसो बिएनसी हस्पिटलले पनि केही सहायता गर्नुहुन्छ कि अब डिस्चार्ज हुँदाखेरि भन्ने एउटा आश चाहिँ राखेको छु मैले पनि।
उता
प्रत्येक डिपार्टले गरेकै छ होइन।
हजुर।
अब हस्पिटल मैले कुरो राखेको छु।